कमल, त कहाँ गएर आएको भन त बाबु?
म जहाँ गएर आए पनि हजुरहरूले भनेको मानेकै छु, सोही अनुसार चलेकै छु। किन मलाई बारम्बार यही कुरा सोध्नुहुन्छ? म कदापि हजुरहरूको चित्त दुखाउँदिनँ। जति नै मेरो चित्त दुखोस्, जति नै मेरो मन दुखोस् मुवा हजुर। कुरा बुझ्नुभयो मुवा हजुर?
ए भगवान, कसको आँखा लाग्यो यो घरमा?
अरू कसैको होइन मुखिनी साहब, त्यो गर्भे र त्यसकी छोरीको आँखा लाया हो। बरु ती दुइटैलाई मार्न लगाइदिउँ, टन्टै साफ। अब ठुलो मालिकलाई भनौँ भने उहाँ ध्यान केन्द्रमा हुनुहुन्छ, हाम्रो कमल बाबु तरुनो भइसक्नुभयो, त्यहाँमाथि गर्भ्या छोरी पनि हलक्क बढेर तरुनी भएछ। हेर्नुहोस् मुखिनी साहब, भोलि कथम कदाचित कमल बाबुले त्यो गर्भ्या छोरीलाई यो घरमा भित्राउनु भयो भने के हुन्छ? हजुरको नाक काटिन्छ। विचार गर्नुहोस् है मुखिनी साहब, विचार गर्नुहोस्। हजुरको नजरमा त म जहिले नि बिगार्नेमा पर्छु। भोलि गएर हाम्रो घरमा आइलाग्यो भने के हुन्छ? त्यही भएर यो घरको निम्ति भलो हुने कुरा गरेको हो मुखिनी साहब। हाम्रो सानो मालिक र त्यो गर्भेको छोरी हलक्क बढ्नु यो घरमा दशा लाग्नु हो। कुरो बुझ्नु हो लाग्छ है हजुर। हाम्रो सानो मालिक र त्यो गर्भेको छोरी हलक्क बढ्नु यो घरमा दशा लाग्नु हो। यो घरमा दशा लाग्नु हो। यो घरमा दशा लाग्नु हो।
जदौ मुखिन साहब
चुप!
होइन, यो मुखिन साहब पनि मुखियाकै दाजुभाइको पारामा आइन्छ बा। यो गाउँलाई दशा लायो हो कि मलाई दशा लायो हो कि मुखिनलाई दशा लायो हो?
ओइ, बढी नबोल, नत्र तेरो भोलि 2 दिन बनाइदिउँ ल।
ज्यान बच्चा माने ज्यान बच्चा।
ओइ, के भयो हजुर? के भयो हजुर?
होइन छोरी, के गरे? मुखिनी, मुखिनी।
मुखिनी साहब, हजुर घरमा गएर आराम गर्नुहोस्। यो दुईटा लासको म ठेगान लाउँछु।
तँलाई जे ठिक लाग्छ त्यही गर।
वनस्पतिको रुखमा लगेर पुरिदिन्छु यिनीहरूलाई म।
हुन्न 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 हुन्न, त्यसो गर्नै हुन्न, त्यसो गर्न हुन्न।
के हो मालिक साहब, हुन्न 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 भनेर एक्लै बरबराइरहनु भएको छ त?
केही होइन, केही होइन।
के गर्नु, देखेको सुनेको कुरो त भन्नै पर्यो। अब मुखिनीको दिमाग यसरी भुट्छु यसरी भुट्छु, यो कोदेलाई मात्र थाहा छ। आखिर त कमलले मुखिनीको आफ्नो छोरो पनि त होइन नि। आखिर त्यो कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि। सानो मालिक साहब बाहिर लाग्यो है। हस्। आखिर त्यो कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि, आफ्नो छोरो पनि त होइन नि, आफ्नो छोरो पनि त होइन नि।
छोरी, म त्यहाँ पल्लो घरमा एउटा सामान लिएर आउनु छ, लिएर आउँछु, तँ यसो राम्रोसँग बस है घरमा।
ल ल बा, छिटो आऊ ल।
ल ल ल।
ल।
चमेली, वास्तवमा मैले तँलाई नराम्रो सोचेको छु। त्यो ठाउँमा कमल आउनुभन्दा पहिला म आउनु पर्थ्यो। मलाई माफ गरिदे चमेली, मैले तँलाई नराम्रो सोचेँ, मलाई माफ गरिदे।
बाटो फरक, जात फरक, लिङ्ग फरक, आफ्नो बाटो लाग्दा हुन्छ। तिल के हो, चामल के हो, सानै जातका भए पनि छुट्याउन सक्ने भइसकेका छौँ हामी।
हेर चमेली, तैँले यदि मलाई माया गर्दैनस् भने म तेरै अगाडि मरिदिन्छु, बुझिस्?
मरिदिन पर्दैन, म आफै मारिदिन्छु। पछि लागेछ, पछि लागेछ, पछि लागेछ। हामी जातले सानो भए पनि आफ्नै रहन सहन छ। कति पछि लाग्या, कति दुःख दिए। हँ,
मलाई बुझ्नुहोस् मानवीर काका,
नभन मलाई मानवीर काका, फेरि बिटुलो होलौ, गर नुहाउनु पर्ला, जन्ने फेर्न पर्ला।
मलाई जे भन्नुहोस् भन्नुहोस् काका, तर म तपाईँको छोरीलाई माया गर्छु।
तिमी मेरो छोरीले माया गर्छौ, त्योभन्दा पहिले म तिमीलाई मारिदिन्छु, म मारिदिन्छु।
छोड्दे मानवीरे, छोड्दे, केलै चलायो गन्ध भने जस्तो। यस्तै हो, हाम्रो त ठुलो सपना पो छ त हो। ए झिना मसिना शान्तिना कुरामा अल्झेर हुन्छ। अनि ए टपरे बाहुन, हामी जस्ता सोझा निमुखा मान्छेलाई नजिस्काएकै राम्रो, फेरि हाम्रो रिसमा पर्लौ र दुःख पाउलौ।
बा, जाउँ हामी पनि भित्र। तिम्रो त्यो पल्लो घरको काम सक्यो?
सके छोरी, सबै सक्यो। धेरै रिस उठाउने होइन, केलाई चलाए के भने त सुने होला नि।
अब केही पनि नगर्ने, यो रक्सी खाने रक्सी, यो रक्सी र बोक्सी पनि उस्तै उस्तै। रक्सी नखाँदा मुक्ति त, खाएपछि आहा मिठो। बोक्सी पनि नचढ्दाखेरि डर र त्रास, चढिसकेपछि आनन्द मस्त। हो साउजी, फेरि अर्को गिलास ल्याउनु त।
तिमीलाई मात्र किन साउजी, मलाई पनि एक गिलास ल्याउनु त।
लु अचम्म, बाहुनले रक्सी खाने रे। कलियुग आयो कलियुग।
ल्या कति हेरिरहेको।
हेर्नु त परिहाल्यो नि।
तपाईँलाई रक्सी मात्र कि अरू केही
पर्दैन।
ए छँदैछ नि सितन। अब बाजे यो पनि खाऊ है। कली आयो कली।
कली होइन आइते, पिर पर्यो पिर। यो खाएपछि त मन हलुङ्गो हुन्छ भन्छन्। मन हलुङ्गो बनाउनलाई यो पिएको। के हो कुरो, साँच्चीकै मन हलुङ्गो हुन्छ त?
मन हलुङ्गो मात्रै होइन बाजे, पुरै चिल हुन्छ, चिल। यसले दुःख बिर्साउँछ, जात बिर्साउँछ, पीर बिर्साउँछ। त्यति मात्र होइन बाजे, यो खाएपछि पुरै जिन्दगी बिर्साउँछ। हन तिमी बाजेलाई चाहिँ किन रक्सी पिउनु पर्यो, के पी पर्यो भन त?
हेर आइते दाई, मनभित्र यति पिर छ कि, यति पिर छ कि त्यो पिर जम्मा गर्ने हो भने सगरमाथाको चुच्चो भन्दा माथि पुगेर मेरो पिर जम्मा हुन्छ।
कतै चमेलीको कुरा त होइन बाजे, तिमीलाई परेको पिर।
आइते दाई, तिमी ज्योतिष हौ कि क्या हो? ठ्याक्कै पत्ता लाग्यो त।
यस्ता पिर व्यथाको त अब ठ्याक्कै 2 गिलास रक्सी खानुपर्छ। यस्ता पिर व्यथाको त म उपन्यासै पत्ता लगाइदिन्छु। ल साउजी,
हजुर।
2 गिलास रक्सी ल्याऊ त।
हस्।
नानी बाजे बिस्तारै आयो फेरि सट्केला। अनि तेरो र चमेलीको कुरो चाहिँ के हो मलाई भने?
ल सुन आइते, चमेली र मेरो माया बचेको कुरा त सबै गाउँलेलाई थाहा छ। म उसलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ भनेपछि गाउँले मेरो बाउलाई के को आपत्ति? कुरो बुझी छैन? कुरो यही हो।
बुझे। साउजी।
हजुर।
यो बाहुनले खाएको जति मेरो खातामा चढाइदियो। यो आइते हाजिर छ यहाँ, म चाहिँ जान्छु।
ल ल
ल बाहुन।
ओइ आइते, मलाई यस्तो अवस्थामा छोडेर त कहाँ जाने ह? म यस्तो अवस्थामा घर गएँ भने मेरो हालत के हुन्छ भन् त? बरु यसो गर्नु भने आज एक रातको लागि मलाई कसैले नदेख्ने गरी सुटुक्क तेरो घरमा सुतार भने।
अब तँलाई त घर लान हुन्थ्यो नि, घरको घरमा कलकलाउँदो जवानी भएको श्रीमती छ, तै पनि पकाए। ल जाउँ।
धन्यवाद यार आइत्या, साथी भनेको त जस्तो हुनुपर्छ। तैँले मेरो मनकै कुरा गरिस्।
सामाजिक न्याय दिने, जातीय विभेद अन्त्य गर्छु भन्ने तिमीहरू होइन खै त?
बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
बुझ्नेले कुरा नबुझेपछि
कुरा नबुझेपछि मनमा
मनमा के हो? मनमा पर्ने नै भयो, त्यसै गर्ने नै भयो।
पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
ल
हल्ला नगरौँ, देख्यो भने बबाल हुन्छ।
ओ साहुजी, यो आइतेको नाममा यसले रक्सी खायो भने लेख्नु ल।
कसैलाई नभन्नु है साउनी।
ल ल जाउँ।
बिस्तारै बिस्तारै आएछ। मधुसूदनी टपरे बाहुन त क्लियर कट भयो नि त। तँलाई चाहिँ भएको के हो खासमा?
आइते, तँलाई त सबै कुरा थाहा छ त। म चमेलीलाई माया गर्छु, मन पराउँछु भन्ने कुरा
भन्न क्लियर गर्नु नि।
तर त्यसले के भन्छ थाहा छ? तेरो बाउसँग कुरा गरेर मलाई माग्न आइज अरे। मेरो अवस्था छ त अहिले उसलाई माग्न जाने?
म भएको भए त गरिदिन्थेँ बाहुन। आफ्नो माया भन्दा अरू चिज केही पनि होइन, कुरो बुझ।
अब बुझेर के गर्नु? मुखियाका पुच्छर छन् नि ती मेरा बाउ हरेराम, तिनको मलाई डर लाग्छ।
अब माया गर्ने मान्छेले गाउँ समाज परिवारसँग डराएर हुन्छ। प्यार किया तो डरना क्या भन्ने त होइन। जसले भित्री मनदेखि माया गर्छ नि, माया भन्दा अरू कुनै चिज देख्दैन, बुझिस् नि?
बुझ्न त बुझे,
कुरो त ठिक हो कि? अब उठ, घर आइपुग्नु लाग्यो। अब ए लाइन आइज।
पिर पर्छ के आइते,
यति आदिस त नि
पिर पर्छ के मान्छेलाई।
आज मेरो घरमा बाहुन आयो, घर नै पवित्र भयो। पेमु,
ए आज पनि फेरि कुकुरको मुख ढोकेर आयो होइन?
कुकुरको मुख घुइँचेको होइन के पेमु, हल्का चढावा मात्रै हो, ढोका खोल न।
सक्दिन ढोका खोल्नलाई, आज राति त्यहीँ सुत। दिन रातको मुख गनाउने मुख कति सहनु म? कमसे कम आज एक दिन भए पनि आनन्द हुन्छ, त्यहीँ बाहिरै मर।
त्यसो नभन पेमु, साँच्चीदेखि ढोका नखोल्ने त।
खोल्दिन, गएँ म त सुत्नलाई, त्यहीँ मरिराख।
ल यसो हुन्छ के गर्न त? ल यो मान्छे त उठे उठे निदाएछ। नउठ। ल यसो त हाल्छु, बुढीले ढोका खोल्दैन, के गर्नु गर्नु।
के सोच्न पुगेछु? त्यो चमेलीले मलाई घुर्काए पनि, मसँग नबोले पनि माया चाहिँ गर्छ है।
ओ बाजे, के छ खबर? मलाई माया गर्नेलाई मैले माया नगरौँला त?
चमेली त धत्तेरिका, मलाई यो के भएको? न बिर्सिन सक्छु न बिहे नै गर्न सक्छु। हे भगवान, यो जात भात कसले बनाएको होला? सबै जात त एउटै त हो नि।
साला भोक मारे कोदे कहाँ मर्यो त्यो?
म यतै छु हजुर, के गर्नु पर्यो हजुर?
तँ गएर त्यो मानबहादुर र गर्बेलाई बोलाएर यहाँ लिएर आइज।
हजुर अब मैले त्यति टेर्दैन हजुर, के गर्ने होला?
मैले भनेपछि नमान्ने भने हुन्छ? कान्छो मुखिया हो म, तँ बहादुर हो म, बुझिस्? जा बोलाएर लिएर आइज।
हस् हजुर।
साला सबलाई सिधाइदिन्छु म।
फेरि के भयो? एक्लै बरबराइराखेको छ त देवर बाबु।
म एक्लै किन बरोबर आएँ, म एक्लै किन रहन्थेँ, यो कुरा तपाईँले बुझ्नुहुन्न भाउजू। तपाईँले बुझ्नु भनेको घर व्यवहार कसरी धान्ने हो त्यो मात्रै बुझ्नुहोस्। गाउँलेलाई के गर्ने, गाउँलेलाई कसरी राख्ने त्यो मेरो निर्णय हो।
तै पनि देवर बाबु,
के का तै पनि भन्नुहुन्छ भाउजू, दाईकै भाषामा भन्नुपर्दा मलाई पोथी बासेको मन पर्दैन।
देवर बाबु बरु हाम्रो छोरो कमलको बिहे गरिदेऊ, त्यसपछि टन्टै साफ हुन्छ अनि हजुरको दाइको तनाव पनि कम हुन्छ।
ए अब हामी हाम्रो जातबाट तल झर्ने?
कसले झर्नु भनेको छ र देवर बाबु?
उपल्लो गाउँका राजेन्द्र बस्नेतको छोरी शीतल नानीसँग बिहे गरिदिउँ न। त्यसपछि न हाम्रो जात झर्छ न केही हुन्छ। त्यत्तिकै तनाव लिएर बसेर हुन्छ।
भाउजू, तपाईँ धेरै बकबक नगर्नुहोस्, तपाईँ भित्र जानुहोस्।
तेरी देवर बाबु, यसरी तातो रिस नगरिस्यो के?
भित्र जानुहोस् भनेपछि जानुहोस् न। कहिले आउँछस् तिमीहरू? म सिधाइदिन्छु तिमीहरूलाई।
ओ माने, माने, ओ माने, कहाँ मुन्टु? ए छोरी चाहिँ यहाँ रहेछन्। खोइ तेरो बाउ?
किन चाहियो मेरो बाउ?
मलाई होइन, कान्छो मुखियालाई चाहियो।
थाहा छैन मलाई।
धेरै भाउ नखोज है। तेरो बाउ कहाँ छ?
आरन चलाउने मान्छे हामी, आरनतिरै गए भइगयो नि, उतै होला नि।
अहिले यति भन्ने भए तेरो बाउ के जान्थ्यो है?
हे भात मारा, जे पाए त्यही भन्छस्।
ओए, तैँले मलाई भात मार भने कि?
हो भनेको, के गर्छस्?
तेरो र तेरो बाउको यो गाउँबाट उठीबास लाउन सकिन भने मेरो नाम पनि कोही होइन, बुझिस्?
यी लाउँछस् उठीबास। जमाना पहिलाको जस्तो छैन, जे गरे पनि हामीले सहेर बस्नुलाई। अब तिमीहरू जस्तो तानाशाहीलाई त हामीले उठी बस लाउने हो।
देख
कति न साले भात मारा।
ए गर्ने, एउटा कुरा सुन त, जरुरी छ।
के कुरा हो भने भइगयो नि।
उहाँ कान्छो मुखियाले तँलाई र मानेर बोलाएको छन्, तुरुन्त हाजिर हुनु रे।
त्यही कुटाइ खान त होला नि म।
कामै तिमीहरू त्यस्तै गर्छौ। खुरुक्क मुखियाको खलकले जे जे भन्यो त्यही मानेको भए कुटाइ होइन, इनाम पाउँथ्यो, इनाम। तिमीहरू त खालि मलाई र मुखियाको खलकलाई रिस उठाउने मात्रै काम गर्छौ। अनि कसरी हुन्छ? तँसँग कुरा गरेर मेरो अमूल्य समय खेर फाल्नु छैन मलाई। खुरुक्क त्यहाँ कान्छो मुखियाले बोलाएको ठाउँमा आउनु।
आइदिउँला आइदिउँला, मानेलाई नि भने भइगयो नि।
हेर हेर, यो गरले चढेको। पहिला त देख्न साथ जदो हजुर भन्थ्यो, अहिले त जदोको ज पनि भन्दैन। यसलाई कान्छो मुखियालाई भनेर यसको छाला तार्न सकिन भने मेरो नाम पनि कोदे होइन। देख।
ल आइते भाइ, यतिको धार भएपछि त मजाले काट्छ।
ल्याउनुहोस्। यतिको धारिलो खुर्पाले त्यो मुखियाको खलक र त्यसको भरौटेलाई छप्काउन पाएपछि बल्ल आमूल परिवर्तन आउँथ्यो। आमूल परिवर्तनको बाधक नै ती दुईजना हुन्।
अब उबेलाको समय भए त ठिकै हो, तर अहिले चाहिँ यस्तो भन्नु ठिक होइन आइते भाइ। अहिले समय परिवर्तन भइसक्यो। समय सँगसँगै समाज पनि आफै परिवर्तन हुन्छ। मुखिया पनि आफै समाज परिवर्तन भइसके पछाडि त परिवर्तन भइहाल्छ नि। मुखिया पनि बिस्तारै अहिलेको समयमा आइहाल्छन् नि।
हाम्रो भन्दा पनि हाम्रो सन्ततिको लागि भए पनि हामीले भित्रभित्रै षड्यन्त्रको जालो रच्नुपर्छ।
ल लु, अहिले म लागेँ।
ल आइदियो भाइ, ल।
हो काइते,
बढ्ता बोल्छस्? कसलाई भनेको काइते? काइते त होलास्, मलाई बोलाउने भए मेरो नामले बोला आइते भनेर। मलाई गिराउने काम नगर, भेट्लास् फेरि।
त जस्तो झारपातलाई म गिराएर बोल्छु, के गर्छस्?
के गर्छस् होइन?
हो
तैँले मलाई के गर्छस् भने होइन?
हो,
के गर्छु?
आइदिए दाइ, मान्छे मार्नु पाप हो। यस्तो जिउँदै मरेको र अर्काको निगाहमा बाँचेकोलाई मार्नु हुँदैन। यो त पहिल्यै मरिसकेको छ, यसलाई छोडिदिऊ।
धन्न त बचिस, नत्र
हेर कोदे, जमाना पहिलेको जस्तो छैन, समय परिवर्तन भइसक्यो। ज्यान बचाएर हिँड।
साला अर्काको भरमा बाँच्ने सुलसुले।
कुरो बुझी छैन, विचार गरे।
तँलाई कठालो समातेर हात हालिसक्यो तैँले, अब के हुन्छ देख। माने के गर्दैछस्?
जदाउ हजुर, कर्म गरेर जिन्दगी घिसार्दैछु।
तेरो जिन्दगी घिसार कि बटार? यहाँ मेरो कुरो सुन।
मर्जी होस् न कोदे बाबु।
उहाँ कान्छो मुखियाले भनेको जरुरी कुरा छ रे, तुरुन्त आइज भन्ने आदेश छ।
ल ल, म मेरो काम सकेर आउँछु।
धेरै बेर लाग्छ भने तेरो छाला उतार्लान्, बुझिस् नि?
हस् हजुर हस्। होइन, किन बोलाएका रहेछन् मुखियाले? आजसी होस्, यो सकेर मात्रै जान्छु।
गौतली, ए छोरी यहाँ त यताल।
हजुर, के भयो बा? के भयो?
त्यहाँ मुखियाको चाहिँ नि भाइ छैन तोपबहादुर, उसले बोलाएको छ अरे, किन रहेछ म बुझेर आउँछु नि त।
म पनि जान्छु।
पर्दैन कि, किन जानु पर्यो त, घरमै बस्न।
कतै त्यो राक्षसले के गर्यो भने?
केही गर्दैन, केही गर्दैन, नबिराउनु नडराउनु भन्ने तँलाई थाहा छैन, म बुझेर आउँछु है।
चाँडै आऊ है बा।
ल ल।
कता हिँडिस् है गर्बे? कता हिँडिस्?
कहाँ जानु नि, त्यही त्यो मुखियाको भाइ छैन तोपबहादुर, उसले बोलाएको रहेछ नि त, त्यही भएर त्यहीँ जान्ला।
त्यो ए बोलाउँछु, किन बोलाएको छन्? मलाई पनि त्यहीँ बोलाएको छ।
ए हो र, जाउँ त सँगै, जाउँ जाउँ।
हो त। ल ल हिँड, ल ल।
साला भात मारे कोदे, तँ एक्लै आइस त।
हजुर आउँदैछन्, काममा व्यस्त रहेछन्, तर तिनीहरू त निकै चढेर रहेछन् नि हजुर।
स्यालको अगाडि ती मृगहरूले टेढेनन्। ए कोदै, सिंहको अगाडि त्यस्ता मृगहरू डरले परैबाट भाग्छन्, बुझिस्?
यसरी नरिसाई बसिएन हजुर, आउँदै होला नि। आयो आयो हजुर।
जजौ कान्छा मालिक।
जदौ जदौ आयो तिमीहरू, के छ तिमीहरूको खबर?
हामी गरिबको के हुनु हजुर, त्यही बिहान बेलुका छाक टर्ने मेसो चलिरहेछ हजुर, त्यही हो।
साँच्ची हामीलाई किन बोलाउनु भयो कान्छा मालिक? मर्जी होस् न,
के गल्ती भएर हाम्रो हजुर?
मर्जी होस् न हजुर।
ए कोदै, यिनीहरूले के गर्दैछन् रे, भन त भन।
यिनीहरूले त आफ्ना छोरीहरूलाई स्कुल पढाउँदैछन् रे। त्यति मात्र हो र यिनीहरूका समुदायका सबैलाई शिक्षित बनाउने रे। ठुलो षड्यन्त्र गरिरहेछन् हामी माथि।
के हो यो कुरा सत्य हो?
सत्य हो हजुर, आफ्नो सन्तानको भविष्य उज्जवल पार्ने हाम्रो हक अधिकार छैन र हजुर?
हाम्रा सन्ततिले पनि हामी जस्तै चेपिएर बस्नुपर्छ र हजुर।
के हामीहरूको जातकाले पढ्न हुँदैन भनेर कहीँ लेखा छ र हजुर?
छ, मेरो नियममा लेखेको छ।
हजुरको नियममा होला, तर अहिलेको शासन पद्धतिमा सबै खारिज भइसक्यो हजुर। अब त सबै जात जातिका मान्छेले शिक्षित हुने अधिकार पाइसकेका छन् हजुर। अहिलेको संविधानमै त्यही लेखेको छ।
चुपलाग दरिद्रहरू, साला अब पनि पढाउँछ तेरा छोरीलाई। साला नाटक पनि अनेक थरी गर्न थाल्यो होइन त तिमीहरूले।
पढाउँछौँ हजुर, पढाउँछौँ,
फेरि भन त, के गर्छस् रे तेरा छोरीहरूलाई?
पढाउँछौँ भनेको हजुर, पढाउँछौँ।
हो हजुर, पढाउँछौँ।
हाम्रो स्वास्थ्य चौकीको दरबन्दीमा दुईजना नर्स आउने कुरा थियो, अहिलेसम्म आउँदैन त कोदै।
है के है के है? ए तपाईँले कुरा पनि गर्नु, यिनीहरू यता पनि आउनुले हो नि त।
ए
ट्वाँ परिराख्नु पर्दैन मुखिया, अब सारा गाउँलेको स्वास्थ्य उपचार हामीले गर्ने हो।
तिमी मुखियाले हामीलाई पढ्न नदिए पनि हामीले लुकी लुकी भए पनि पढेर आज हामी गाउँकै स्वास्थ्यकर्मी भएर आएका छौँ।
नाइ, यो हुन सक्दैन। तिमीहरूलाई।
एकछिन एकछिन बसौँ हो माने, बसौँ।
बस्नै पऱ्यो, के गर्नु, थाक्यो है।
नाथे जुकाले सहित हामीलाई आक्रमण गर्न खोज्छ।
जुगाले त कति कति नै कुरै नगरौँ न। देखिस् त गर्बे, हामीलाई त्यो मुखियाका सन्तानले कोदो चुटे जस्तो गरेर चुटे नि।
चुटे भने त्यो मुखियाका खलकले हामीलाई मार्न त सकेका छैन नि। त्यसैले हेर मानवीरे, हामीले बुद्धि विवेक लगाएर ती मुखियाका खलकलाई ठेगान लाउनुपर्छ। कुरा बुझिस्?
कुरा त बुझेँ कि गर्बे, तर ज्यानले साह्रै दुःख पाउँदो रहेछ।
हेर माने, ज्यानले दुःख पाइने रहेछ भनेर चुप लाएर बस्यो भने देशमा त्यत्रो आमूल परिवर्तन गर्ने ती महान शहीदहरू किन शहीद हुन्थे? आफ्नो हक अधिकार पाउनको लागि भए पनि ज्यान धरापमा लाएर अगाडि बढ्नुपर्छ माने।
कुरा त एकदम सही भनिस् गर्बे तैँले।
कुरा मात्र सही गरेर हुँदैन माने, हामीले त भित्रभित्रै आगो बालेर ती तानाशाही नरभक्षी मुखियाका खलकको घमण्डलाई खरानी बनाउनुपर्छ, अनि मात्र ठिक हुन्छ, बुझिस्?
विकल्प अरू पनि त छैन नि गर्बे।
बा, म यो के सुन्दैछु?
के सुनिस् तैँले?
त्यो तोपबहादुर मुखियाले त तिमीलाई र गर्बे काकालाई कुट्नु असम्म कुट्यो रे नि, होइन? के हो कुरा?
सत्य हो नानी, सत्य हो।
अब त्यो मर्यो, अब त्यसलाई म सिद्धाइदिन्छु।
ए माने, होइन तेरो छोरी त त्यत्तिकै तातेर गई त। लौ न, त्यो चमेलीलाई रोक्न भने रोक।
के गर्नु, कुरै बुझ्दिनँ, त्यत्तिकै गए। अब यसले के उत्पात मचाउने हो फेरि? हे भगवान,
सबलाई सिद्ध्याइदिन्छु म, सबको तसनस बनाइदिन्छु।
सबैलाई सिद्ध्याउनलाई र सबैको तहस नहस पार्नलाई त मजाले बाँच्न पनि त पर्यो नि।
वे फ्याउरी, धेरै बकबक नगर, खुरुक्क मेरो बाटो छोड, बाटो छोड भनेको सुनेनस्?
ए, तँलाई बाटो छोड्नु पर्यो मैले? म मरिदिन्छु। साले मर्यो, अब त्यसको दाइको पालो।
ओहो, छोरीलाई त रोक्नुपर्छ गर्बे, जाउँ।
हो, जाउँ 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 जाउँ, हिँडिहाल।
बा, तिमी मेरो बाटो किन छेक्छौ? अझ म त्यो साली राक्षसको सन्तानलाई सबलाई सक्दिन्छु। सहनुको पनि त सीमा हुन्छ नि, सीमा नै नाघिसकेपछि त त्यसै छोड्न सकिँदैन नि।
छोरी, आफूले आफूलाई सम्हाल, तातो रिसले आफूलाई हानि गर्छ।
हो नानी, त्यसैले नानी आवेगमा आएर निर्णय गर्दा त्यसको प्रतिफल नराम्रो आउँछ। हामीले त बुद्धि विवेक लगाएर अघि बढ्नुपर्छ, नत्र भने सामाजिक न्याय र समानताको अधिकार हामीले पाउँदैनौँ। छोरी, तिमीले कुरा बुझ न।
तपाईँहरू जे पनि भन्नुहुन्छ, तर त्यस्ता नरपिचासहरूले जे गरे पनि चुप लाएर त बस्न सकिँदैन नि।
तैँले भनेको नि ठिकै हो माने, अहिले मुढे बलले होइन, दिमागी खेलले अगाडि बढ्नुपर्छ।
अब जाउँ घर। हेर नानी, चाणक्य नीतिको पथ अँगालेर अगाडि बढ्यो भने हामीले पाउने सामाजिक न्याय र समानताको अधिकार पाउँछौँ, नत्र पाउन सकिँदैन छोरी। जाउँ, हिँड हिँड, फर्की फर्की, छोड्दे मुढेबल छोड्दे।
भनेपछि यो कपुतले हाम्रो पुर्खादेखिको परम्परा र रीतिरिवाजलाई माटोमा मिलाउन खोज्दैछ।
माटोमा मैले होइन बुवा हजुर, माटोमा तपाईँहरूले चाहिँ मिलाउन खोज्दै हुनुहुन्छ।
भतिज, त को होस् र कसको सन्तान होस् भन्ने तैँले बिर्सिस्।
मलाई सम्झिनु पनि छैन र म यो घरको सन्तान पनि होइन।
नालायक, के भन्दैछस् त? के भन्दैछ यो?
म ठिक भन्दैछु बुवा हजुर, यहाँ सुन्नुहोस्।
आखिर त कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि। आखिर त कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि। सानो मालिक साहब बाहिर लाग्यो है। हस्। आखिर त कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि, आफ्नो छोरो पनि त होइन नि, आफ्नो छोरो पनि त होइन नि।
बुझ्नुभयो? जुन घरमा मेरो पहिचान छैन त्यो घरमा बसेर मैले पुरानो परम्परा रीतिरिवाज किन सम्झिनु पर्यो?
ए भोकमरी, हात मारा! तैँले सबै कुरा यसलाई किन भनिस्? किन भनिस्?
के गर्नु त हजुर, कुरा गर्दा गर्दै मुहार प्याट्टै निस्क्यो। के गर्नु?
होइन, यो भातमाराको कुरा किन विश्वास गर्न पर्यो बाबु तैँले? हेर बाबु, तँलाई यो नचाहिने कुरा छ नि, यही भातमाराले सुनाएको हो। तँ त मेरो छोरो हो बाबु, मेरो मुटुको टुक्रा हो। तँ बिना त म एकछिन पनि बाँच्न सक्दिनँ।
नाटकमाथि नाटक नगर्नुहोस् तपाईँहरू। मलाई यो घरमा एकछिन पनि बस्नु छैन। जबसम्म म को हुँ र कसको सन्तान हुँ भनेर थाहा पाउँदिनँ तबसम्म यो घरमा फर्केर पनि आउँदिनँ। कमल, हे कमल!
दादा हजुर, हजुर टेन्सन माथि टेन्सन नलिनुहोस्, म भतिजलाई लिएर आउँछु। ए कोदै हिँड।
हजुर हस्।
ए हजुर, यो हाम्रो घर बिगार्ने अरू कोही होइन के, यही कोदे हो के कोदे।
सेती, मैले तँलाई पोथी नबास भनेको होइन। मलाई पोथी बासेको मन पर्दैन भन्ने कुरा तँलाई थाहा छैन। मैले बर्खायाममा खोलामा बगाएर ल्याएको त्यो कमललाई आफ्नो ज्यानको बाजी लगाएर बचाएर ल्याएर मैले तेरो काखमा राखेँ। त्यो भोकमरी कोदेले बर्बाद पारे। त्यही कमलेको मायाले अर्को बच्चा पनि पाइएन। अब त्यसलाई सम्झाएर बुझाएर कसरी ठाउँमा ल्याउने होला बाबा? त गएर त्यसलाई मातृत्वको माया देखाएर सम्झाएर लिएर।
देवर बाबु जानुभएको छ, ल्याउनु होला नि सम्झाएर।
त्यो टोपबहादुर मभन्दा पनि क्रोध छ, त्यसले त्यसलाई झापड हान्न बेर छैन।
मलाई झापड लाए पनि मलाई पिटे पनि सम्झाउने बुझाउने गर्नु पर्दैन।
जबकि म त्यो घरको सदस्य नै होइन भने मेरो पिछा किन गर्नुहुन्छ?
खासमा कुरा त अर्कै रहेछ नि सानो मालिक, मैले अर्कै सोचेको छु। मुखिया साहबको असली छोरो त हजुर हुनुहुँदो रहेछ नि त।
मलाई तँ जस्तो दैचिउरे बकम फुसेको कुरा सुन्नु छैन र स्पष्टीकरण पनि दिनु पर्दैन, बुझिस्?
भतिस, अब जे भयो भयो, खुर्को घर हिँड।
जानु छैन मलाई घर सर, गएँ म।
कोदै भतिस निफुल्केर गयो त,
हजुर त्यही त हो नि, यो निफुलकुनीको कारण छ नि सानो मालिक। त्यो मानेर गर्वे हो, त्यो मानेर गर्वे नभइकन त्यो गर्वे छोरी गौथली हो हजुर।
अब के गर्ने त कोदै?
रिसानी माफ हुन्छ भने म एउटा कुरा भन्छु, कान यता ल्याउनुहोस् त, कुरो बुझ्नुभयो नि हजुर?
ए हो,
हो।
ल हिँड हिँड।
हस् हस् ल।
के रे, सम्झाउँदा पनि नमानेर हिँड्यो रे?
हो नि दादा हजुर, अब के गर्ने, मर्जी होस् नि।
मलाई सोच्न दे। मुखिनी, त त्यसलाई गएर सम्झाएर लिएर आ। जे भए पनि त त्यसको आमा हो नि, आमा।
यो सबको जड अरू कोही नभएर यही कोदे हो। तँलाई चाहिने नचाहिने कुरा किन बोल्नु पर्थ्यो हँ?
अब के गर्नु त हजुर, अब फ्याट्ट निस्किगयो, जे भयो छोडिदिनुहोस्। उहाँ गीता भागवत गीतामा भनेको छ नि, अब हिजो के भयो छोडिदिनुहोस्, अब भोलि के हुन्छ मतलब छैन। आज चाहिँ गएर सानो मालिकलाई लिएर आउन, त्यसो गर्दा के होला, यहाँ छलफल गर्नुभन्दा त।
ठिकै छ भाउजू, बरु हजुर गएर ल्याइसक्यो त्यसलाई।
अब त्यही त गर्नु पर्ला नि।
दादा हजुर, सान जातिले त हाम्रो टाउको टेक्न खोजिरहेछ, के म सबलाई छप्काइदिउँ?
चुप लाग धोबी। सानो जातिलाई अहिले छुनु हुँदैन। बुद्धि र विवेकले काम लिनुपर्छ, क्रोधले होइन।
हजुर त्यसै भन्नुहोस्, ती सानजाति सबै मिलेर हाम्रो छातीमा नाच्ने षड्यन्त्र रच्दैछन्। के कुरा गर्नुहुन्छ?
चुप लाग भोकमरी। हाम्रो छातीमा टेकेर नाच्नेलाई म यो कान्छी औँलाले घुमाएर ठिक पारिदिन्छु, बुझिस्?
यहाँ बोलेर के हुनेवाला छैन दाजु। कि म गएर सबलाई सिधाइदिउँ? मलाई रिस उठिसक्यो, म सबलाई सिधाइदिन्छु। ओए कोदे हिँड,
हो हजुर, फोहोरलाई बेलैमा बढाएर पन्साएन भने त्यो फोहोरले नै हामीलाई सिताउँछ।
छोड्नु मलाई, म सबलाई सिधाइदिन्छु। मलाई लाटो रिस उठ्यो, छोड्नु मलाई। ए कोदे हिँड।
आखिर त कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि। आखिर त कमले मुखिनीको आफ्नो छोरो पनि त होइन नि।
होइन, मुखियाको छोरा भएर पनि किन यसरी झोक्राएर हिँड्नु भएको? यसरी झोक्राएर हिँड्ने भनेको त हामी जस्ताले पो हो त।
त्यसरी नभन न पेमा भाउजू, म पनि तिमीहरू जस्तै हुँ। तिमीहरूले भात खान्छौ, म पनि भातै खान्छु।
तिमीहरू खाटमा सुत्छौ, म पनि खाटमै सुत्छु। बरु आइती दाइ चाहिँ खोइ त देख्दिनँ त आजभोलि।
उनी त सदरमुकाम गएका छन्। अनि फेरि तपाईँलाई चाहिँ किन चाहियो नि मेरो बुढा?
चाहिएको थियो, अब सदरमुकाम भनेपछि त कुरै भएन नि। ल भाउजू, कुरै सक्यो नि, गएँ है।
कति न कुरा चाहिँ ठुल्ठुलो गर्ने, व्यवहारमा चाहिँ माखो मार्ने होइन। सोसको रगत त पर्यो।
यत्रो काँक्रो चाहिँ जे होस् यसपालि राम्रै फल्यो। अब यत्रो काँक्रो भयो, ल बेच्नुपर्छ।
गर्वे काका नमस्कार। गर्वे काका बोलाएको सुन्नु भएन?
मैले किन सुन्नु पर्यो तपाईँले बोलाउँदैन? तपाईँको घरमा आएर त्यस्तरी बोल्दाखेरि, त्यस्तरी कराउँदाखेरि ढुङ्गो बोल्ला, तर त्यो बेला तपाईँ बोल्नु भएन। अनि तपाईँले बोलाउने बित्तिकै मैले बोल्नुपर्छ भन्ने कहीँ छ र?
त्यस्तो होइन काका, म तपाईँको छोरीसँग बिहे गरेर त्यो मुखियाको घरबाट टाढा जान चाहन्छु, किनकि म खासमा मुखियाको छोरो होइन रहेछु। म त उनीहरूको पाल्तु कुकुर पो रहेछु।
चुप लाग्नुहोस् तपाईँ। तपाईँहरूसँग हामी किन बोल्ने, के कारणले बोल्ने? तपाईँहरूको नाटक धेरै भइसक्यो, धेरै भइसक्यो। हामी न तपाईँहरूसँग बोल्छौँ, न चाहिँ म मेरो छोरी तपाईँलाई दिन्छु। त्यहाँमाथि तपाईँहरूसँग बोल्दाखेरि फेरि तपाईँहरूको जातमा आँच आउला। तपाईँ भनेको ठुलो जातको, हामी भनेको सानो जातको। तपाईँहरूको नाटक धेरै भइसक्यो, जानुहोस्, यहाँबाट गइहाल्नुहोस्। जानुहोस् भनेको सुन्नुहुन्न? हेर्नुहोस्, हामी जस्तालाई फेरि लाटो रिस उठ्ला। तपाईँहरू भनेको अरिङ्गाल हो, हामी भनेको बारुला। एउटा अरिङ्गाल धेरै बारुलाको बिचमा रह्यो भने नि त्यो बारुलाले टोकेर अरिङ्गालको मृत्यु हुन्छ। त्यसैले तपाईँले ज्यान गुमाउनु पर्ला। बुझ्नुभयो?
ठिकै छ, जान त जान्छु काका, तर कुनै दिन पछुताएर रुनु नपरोस्।
हामी जस्तालाई रुनी बानी परिसकेको छ। रुनी ठुलो कुरो भएन हामीलाई। हामी आफै गरिबीको के भन्ने यो ठुलो बडालाई।
सबै मान्छेले मलाई नराम्रो सोच्ने भए। आखिरमा म मुखियाको छोरो पनि होइन रहेछु। आखिर म बाँचेर हिँड्नुको के अर्थ रह्यो र? जे हुन्छ हुन्छ, अब यही भिरबाट हाम फालेर मरिदिन्छु।
छोरा, ए कमल छोरा,
म कसैको छोरा छोरा होइन, मलाई जान दिनुहोस्।
छोरा, यदि त रोकिनस् भने नि म यही रुखमा टाउको ठोकी ठोकी मरिदिन्छु।
मुवा हजुर, मुवा हजुर, मुवा हजुर, तपाईँले यो के गर्न लाग्नु भएको? त्यत्रो जग्गा जमिन यस आराम सबै चिज छ, तैपनि म जस्तो अनाथलाई सम्झेर यो के गर्नु भएको?
बाबु छोरा, मैले यस्तो के भनेको? तैँले मेरो कोखबाट जन्म नलिए पनि त मेरो मुटुको टुक्रा होस्। तँलाई मैले यही हातले खुवाएर स्याहार सुसार गरेर हुर्काएर बढाएर यत्रो बनाएको।
थकै पनि कस्तो लाग्यो, बारीमा घाँस सास काटियो, मकै पनि पाकेछ, अब त्यो पनि भित्र्याउनु पर्छ खेताला। अब मगाउँ भनेदेखि आफ्नै खेताला जस्तो हो। अब हाम्रो खेताला भने त्यही माने चमेली त भने अनि आइदिएको खल के हाल्यो, फेरि सबै बनायो ल्यायो राख्यो ल र चाहिँ नि मुखिया कहाँ बालीको जमाइमा दिँदै जान्छ। गौतली, ए गौतली छोरी, अनि कहाँ छेस्? के हो, भित्रबाट ढोका खुलै छ, बाखल छैन, छोरी छैन।
गर्बे के गरिरहेको?
अब के गर्नु नि, बारीको काम सकेर चाहिँ नि आएको, छोरीले खाजा बनायो अलि भनेको, छोरीले बोलाएको, ज्यान ज्याला बोल्दिनँ, फेरि ढोका पनि लाग्छ, खै के हो के हो, म त रनभुल्लमा छु हौ भगती दाई।
सुन्नु गर्बे छ नि, म कसरी भनौँ तँलाई,
होइन भगती दाई, अनि तिमी त भक्कानेर रुन पो थाल्यौ, अनि के हो तिमी किन यसरी रुन थाल्यौ?
यो संसारबाट गौथली बिदा भइसकी।
होइन भगती दाई, यो हुन सक्दैन, तिमीले यो गलत भन्दैछौ, यो सत्य छैन भगती दाई, सत्य होइन। मेरी छोरी यही छे, अघि भर्खर यही थिए मेरी छोरी।
होइन भने गइसकी, पारी भिरबाट हाम फालेर मरिछ भने।
तिमी के भन्दैछौ?
हो, म सत्य भन्दैछु।
यो सत्य हो। मेरी छोरी, यो हुन सक्दैन मेरी छोरी, म मेरी छोरी बिना बाँच्न सक्दिनँ भगती दाई, यो हुन सक्दैन। मलाई मेरी छोरीले छोडेर जान सक्दिनँ, मलाई छोडेर जान सक्दिनँ, यो हुन सक्दैन। मेरो लागि मात्र भए पनि भनिदेऊ न मेरी छोरी जिउँदैछ।
हो भनेको मैले भने नि।
बोधै, हामीसँग न्यु खोज्नेलाई हामीले सिद्ध्यायो होइन त?
हजुर सिद्ध्यायो हजुर। हजुरले प्यास पनि मेटाउनु भयो, त्यसको जिन्दगी पनि मेटाउनु भयो।
अनि राम्रोसँग बगायो होइन त त्यसलाई?
बगाएँ हजुर, सलल जिउँदो मान्छे भयो चाहिँ पौडी खेल्दै गए। अब हाम्रो विरुद्ध जसले आवाज उठाउँछ नि त्यसलाई यसै गरी निमिट्यान्न पार्नुपर्छ हजुर।
ठिक हो नि कोदै।
गाउँमा पढेर खुबै आमूल परिवर्तन गर्न खोजेका
त्यही त, यो कुरा तैँले र मैले बाहेक अरू कसैले देखाएको त छैन नि।
छन् हजुर, छन्। एउटा तपाईँ, एउटा म, अर्को भगवान्ले।
छोड्दे छोड्दे, अब भगवान्ले हामीले देखे पनि हामीले भगवान्लाई देख्ने होइन क्यारे? अनि सुनिया,
मर्जी हो न हजुर।
अनि त्यो दाइ र भाउजू भतिजको कानमा पुग्ने भएन नि, बुझिस् नि?
हेर्नुहोस् सानो मुखिया, मैले हजुरहरूको नुन खाएको छु, नुनको सोझो त गरिहाल्छु नि।
अनि तैँले त्यो भतिजको अगाडि भतिजले सुन्ने गरेकन त्यो भतिज रगतको नाता होइन भनेर किन बोल्नु पर्यो तँलाई?
खासमा एक्लै गुनगुनाएको कहाँबाट सुने पत्तै भएन नि हजुर। अब त्यो कुरामा हजुरहरूले तनाव नलिनुहोस्, म मिलाइहाल्छु नि।
अनि दाइले त्यो गौँथलीलाई के गर्यो कि भनेर सोध्यो भने हामीले थाहा छैन भनेर भन्नुपर्छ, बुझिस् नि?
भनिदिनु होला त हजुर।
ए ल हिँड जाउँ।
हस्।
ओहो, यिनीहरूको कुरा सुन्दा त गाउँमा अर्कै लफडा भएको हुनुपर्छ। यो कुरा कसलाई सुनाऊ? अँ, चमेलीलाई सुनाउँछु।
छोरी, छोरी गौतली, म माथि किन यत्रो वज्रपात सहनु पर्यो मैले? तैँले बिना बित्थामा किन ज्यान फाले छोरी?
भन्न माने। छोरी
बा, भगवान्ले हामीलाई किन ठगेको होला? हामीलाई किन सानो जातको बनाएको?
खै भगवान भेटेको भए सोध्न हुन्थ्यो। नरो, भगवानै भेटिँदैन। ल यो राख।
गर्भे, आफूले आफूलाई सम्हाल।
कसरी सम्हाल्नु? बिचरा मेरो छोरीको त्यत्रो सपना थियो,
दैवको लीला हामीले केही गर्न सक्दैनौँ।
पढ्छु, आमूल परिवर्तन गर्नुपर्छ बाउ भन्थे, आज त्यसले ज्यान फाली।
गर्भे, अब यसरी रोएर तेरो छोरी फर्किन जति रोए पनि के गर्छस्? आफूले आफूलाई सम्हाल्न पर्छ बाबु, सम्हाल्न पर्छ। नरो त, नरो।
भन्न त मिल्ला नमिल्ला, गौँथली तारे भिरबाट हाम फालेर मरेकी होइन, कसैले मारेर फालिदिएको हुन सक्छ।
उनले भनेको नै हुन सक्छ। हे भगवान, हामी जस्तो गरिब दिन दुखीलाई किन यति साह्रो हेप्छौ? गर्भे, तँलाई अहिले जति चोट परेको छ नि त्योभन्दा बढी हामीलाई पनि गालेको छ गर्भे। हुन त तँलाई धेरै चोट छ, त्यो चोट तैँले मात्रै बुझ्छस् गर्भे, तैँले मात्रै बुझ्छस्। त्यसैले एक फेर अब खोला नालातिर खोज्न जाउँ, सास नभेटे पनि लास त भेटेला नि।
भेटिन मुस्किल छ, त्यत्रो भेल आएको थियो खोलामा। मैले त दायाँ बायाँ यताउति सबै हेरेकै हो, वात्तै पहिरो खस्यो, एकैछिनमा केही पनि देखिनँ गर्भे मैले।
नरो नरो।
त्यसैले तँलाई भन्न आएको।
यहाँ होइन, उतै खोलातिर खोज्न जाउँ, कतै लास बुटातिर तैरेर बसेको छ कि।
हो गर्भे, जाउँ अब उतै खोज्न जाउँ।
कहाँ जाने भन्छौ तिमीहरू? कहाँ जाने भने? कहीँ जानु पर्दैन। मेरी छोरी त, मेरी छोरी यहीँ छ। अहिले एकछिनपछि बा भन्छ, मेरी छोरी यहीँ छ, यहीँ छ मेरी छोरी।
होइन गर्भे, अब तेरो छोरी यहाँ छैन। हामीले जसरी पनि खोजेर कम्तीमा पनि लास दाह संस्कार त गर्न पाउँछौँ। जाउँ जाउँ हिँड गर्भे, जाउँ जाउँ भने जाउँ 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 हिँड हिँड जाउँ। यसरी बस्न हुँदैन।
छोरी।
नरो न नरो, नरो जाउँ।
तिमीहरू यो के भन्दैछौ?
दादा हजुर, गौथली गाउँमा रहेनछ। हिजोको झरीले पहिरोसँगै खोलाले बगाए त्यसलाई, मर्यो त्यो।
यो कदापि हुन सक्दैन। म गौथली बिना बाँच्न सक्दिनँ। म आफै बुझेर आउँछु।
चुप लाग त, किन जाने हुनु पर्यो त, मरिसक्यो त्यो।
मैले भनिसकेँ, म गौथली बिना एक पल पनि बाँच्न सक्दिनँ। म आफै बुझेर आउँछु।
कमल बाबु छोरा, यसरी आवेग मारेर नहिँड्न। कहाँ गएको त यसरी रिसाएर? लौ न हजुर छोरालाई रोकिछु न।
सती धेरै नबोल, जान दे त्यसलाई। टोपे यता आइज, त मसँग आइज।
दादा हजुर,
खै जड होस् कि यसको जड तै होस्।
दादा हजुर, के कुरा होला भनिबक्स्यो।
भनेपछि त्यो गौथली मरी।
हो दादा, खोलाले बगाएर पनि सप्तकोशी कोटाइसक्यो होला त्यसलाई।
एउटा तनाव सकियो। टोपे, तैँले अब एउटा काम गर, त्यसको घरमा जा, त्यसको त्यो बाउलाई 50,000 फ्याँक्दे। अनि गाउँलेले पनि भन्छन् मुखियाले यस्तो बेलामा सहयोग गर्यो।
अनि त हामी माथि पर्छौँ, माथि।
एउटा सानो कुरो हजुर, सानो मुख ठुलो कुरो गऱ्यो भन्ठान्नु होला। मेरो विचारमा त तपाईँहरू दुईजनै गएको राम्रो।
भोकमरी, कहिले काहीँ त दिमाग चलाउँछ यसले। ठिक भन्यो भाइ, दुईजनै जानुपर्छ।
हुन्छ दादा।
त पनि आइज।
के रे, यो तपाईँ के भन्दै हुनुहुन्छ पेमा भाउजू?
मैले त सुनेको कुरा भनेको, अब के हुन्छ चमेली?
अब आगो नबाली हुँदैन। बिचरा गौथली पढेर गाउँ समाज परिवर्तन गर्छु भन्थे। हामी दुईजनाको एउटै लक्ष्य थियो। अब के गर्ने होला?
कति खोजी कहीँ केही भेटिएन भने।
हेर गर्बे, अब हामी क्रियाकर्मतिर लागौँ। सारा खोजिसक्यो, कहीँ भेटिएन। हेर्न पर्ने कुरा सबैतिर हेरिसक्यो, अह भेटिएन। छोरीको आत्मशान्तिको लागि भए पनि हामीले क्रियाकर्म गर्नुपर्छ गर्बे, ढिला गर्न हुँदैन।
त्यही त, बरु अब कुशको लास बनाएर दागबत्ती दिनतिर लागौँ।
हो हो, त्यसै गरौँ, जाउँ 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 ल।
इन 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 गर्बे इन।
गर्वे, धेरै पिर नगर। अब धेरै पिर गरेर केही हुनेवाला छैन। मलाई त त्यो गौँथली मेरै छोरी जस्तो लाग्थ्यो।
मेरो पनि आफ्नै भतिजी जस्तो लाग्थ्यो, तर के गर्नु, भगवान्ले चाँडै लगिहाले।
मेरो पनि आफ्नै बहिनी जस्तो लाग्थ्यो, अब त सम्झनामा मात्र रहने भयो।
गर्वे, अब छोरीलाई सम्झेर धेरै दुखी नबन। जे हुनु भइसक्यो। अब छोरीलाई कर्मकाण्ड गरेर बैतरणी तार्दे ल। गर्वे, अब आफूले आफूलाई राम्रोसँग सम्हाल। मान्छे कोही पनि अटल र अमर हुँदैन। जन्मेपछि सबैले एक न एक दिन मर्नै पर्छ। त्यसैले विधिको विधानलाई नकार्न सकिँदैन। आज मलाई साह्रै दुःख लागेको छ। गाउँमा एकजना घट्नु भनेको साह्रै दुःखको कुरा हो। गर्वे, धेरै आँसु नझार, आफूले आफूलाई सम्हाल। हेर, केही अप्ठ्यारो पऱ्यो भने म छु, हामी जाऊँ।
एकछिन पर्नुहोस्, चाहिँदैन तपाईँहरूको पैसा। जबकि मान्छे नै नभइसकेपछि यो पैसाको के काम? आज यति पैसा दिनुभएको छ, भोलि यही पैसाको चौबर बनाएर हामीलाई तनाव दिनलाई तपाईँहरूको नाटक हो, यो सब नाटक हो।
ओइ साली, तँलाई यही सिद्धाइदिउँ।
भाइ,
दादा हजुर,
परिस्थिति अनुसार चल्नुपर्छ। यो परिस्थिति भनेको नि तै चुप मै चुप हो। गाउँलेलाई दुःख पर्नु भनेको हामीलाई पनि दुःख पर्नु हो। अब दुःखमा सहयोग गर्न आएकै हो।
साली कुकुरले हड्डी नपचेको भनेको यही हो। औकातमा बस। दादा हजुर, हिँडिस्यो।
त किन जान्ने भागी? औकातमा बस, नत्र दुःख पाउलिस्।
तिमी सधैँ यस्तो भन्छौ, त्यही भएर कहिले पनि हुँदैन। मलाई त लाग्छ त्यो गौथली मर्नुमा यही मुखियाको हात छ।
ए माने, यसरी छोरीलाई पिटेर के गरेको? ल ल, अब त्यस्तो कुरा छोडौँ, हाम्रो त्यो गौथलीको कर्मकाण्ड गर्नुतिर लागौँ। खोइ लालबहादुर आइपुगेन त?
अघि नै भनेको आउँदै होलान् नि।
छोरी, तर मुटुको टुक्रा तिमीले मलाई किन एक्लो पारेर गयो?
गर्वे, त्यसरी आफूले आफूलाई कमजोर नबना, तेरो साथमा हामी छौँ।
ओइ
सधैँ हजुर।
तैँले मेरो छोरो कमललाई देखिस्?
छैन हजुर।
गौथली, मैले तिमीलाई कहाँ कहाँ खोजेँ, कति खोजेँ, तर कहीँ पनि भेटिनँ। कहाँ छेउ तिमी गौथली, कहाँ छेउ? तिमीले एक्कासी यो निर्णय लिनुभन्दा पहिले मलाई एकपल्ट किन भेटिनौ गौथली, किन भेटिनौ? कमसेकम एउटा न एउटा उपाय त निकाल्न सकिन्थ्यो। गाउँ समाज परिवर्तन गर्न, तिमीलाई सामाजिक न्याय दिन, तिमीसँग नबोली नबोली मैले भित्रभित्र के के गरिरहेको थिएँ गौथली। तर जसरी तिमीले यो बाटो समाएर तिमी हावामा उड्यौ नि, त्यसै गरी मेरा सबै सपनाहरू हावामा उडे गौथली, हावामा उडे। अब म को भनेर बाँच्ने, कसका लागि बाँच्ने?
तर जे हुनु भइगयो, अब यसरी बिलो नगरेर केही फाइदा छैन। रुक्क घरे।
कुन घर? जहाँ मेरो पहिचान छैन त्यो घर, जहाँ दिनदिनै खुरापातीको मिटिङ हुन्छ त्यो घर, जहाँ दिनदिनै गरिब असहाय निमुखाहरूलाई कसरी दमनमा राख्ने भनेर छलफल हुन्छ त्यो घर, जहाँ झुटो आश्वासनको खेती हुन्छ त्यो घर, किन जाने म त्यो घर?
जे बोल्नु छ बोल। त्यो घरले तँलाई टुकु टुकु हिँड्न सिकायो, बामे सर्न सिकायो। त्यो घरले तँलाई दुई चार अक्षर पढ्न सिकायो। त्यो घरलाई नराम्रो सोच्छस् भन्ने सोच, त्यो तेरो कुरा हो। रगतको बाउ नभए नि तेरो त्यो कर्मको बाउ त हो नि म।
तेरो कारणले गर्दा मेरो दाइलाई तलमाथि केही भइहाल्यो भने म जतिको नराम्रो तेरो कोही हुने छैन, बुझ्यौ?
सानो मालिक, तपाईँको कर्का मर्का म बुझ्छु, त्यसैले घर जाउँ हिँड्नुहोस् क्या।
बाबु, जसले जे भने पनि तँ मेरो छोरा होस्, खुरुक्क घर हिँड। तँ यसरी भावनामा डुबेर गइस् भने तैँले मन पराएको केटी त मरिसकी। तँ यसो गरेर घर नजानी यसरी बाहिर बाहिर हिँड्ने गरिस् भने तेरो प्रेमिकाको आत्माले शान्ति पाउँछ? पाउँदैन। त्यसैले खुरुक्क घर हिँड।
म घर जाँदिनँ भनेको सुन्नु भएन? म तपाईँहरू कसैलाई पनि चिन्दिनँ अब।
ओए भतिज,
के भनिस् तैँले?
म तपाईँहरू कसैलाई पनि चिन्दिनँ।
दादाजु, दादाजु, दादाजु,
बुवा हजुर, बुवा हजुर, बुवा हजुर, के भयो हजुरलाई? बुवा हजुर, बुवा हजुर, बुवा हजुर, के भयो तपाईँलाई?
दादा उठिसक्यो,
के भयो बुवा हजुर?
मलाई गाह्रो भयो बाबु, त घर हिँड बाबु, घर हिँड। त घर गएनस् भने म मेरो ज्यान यहीँ त्यागिदिन्छु।
बुवा हजुर, त्यसो नभन्नुहोस्, म तपाईँकै लागि मात्र भए पनि घर जान्छु, तर तपाईँलाई केही हुन दिनु बुवा हजुर। काका हजुर, बुवालाई घर लिएर जाऊँ।
नाटक हेर नाटक सोसकीहरूको।
त्यही त, सामाजिक न्याय दिलाउनेको नौटङ्की।
त्यस्तै हो, रुखमा पात पलाउने जन सबैले आँखा लाउँछन्। जब रुखमा पात पलाउन छोड्छ नि कसैले आँखा लाउँदैनन्। चराले धरी रुखमा गुड लाउन छाड्छ। आज गौँथली मरेपछि त्यो कमलेलाई उसकै बाउ प्यारो भयो। केटा मान्छेहरू सबै स्वार्थी हुन्। जवानीको रङमा रङ्गीन रात बिताउने अनि आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो स्वार्थ पुरा भएपछि सब चिज बिर्सिने। त्यो मुखियाका सन्तान सबै त्यस्तै हुन्। त्यही मुखियाका सन्तानले गर्दा आज मेरो जिन्दगी यस्तो भएको।
भाउजू, तपाईँको जिन्दगी यस्तो हुनुमा मुखियाको कारण रे? कसरी?
यसको लामो कहानी छ। चमेलीको परिवार गौँथलीको परिवारलाई मुखियाले दपेटेको हुँदा त्यसैले म रोएकी हुँ।
कारण बताउनु मिल्दैन र?
समय आएपछि भन्नेछु।
अहिले नै भन्नु मिल्दैन र?